दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ फेरि पनि हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, यति बेला तपाईहरूमाझ हामीहरू निरन्तर फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। जेनजीको आन्दोलनपछि देश अस्तव्यस्त स्थितिमा छ। देशमा अब कसलाई अझै पनि ल्याउने भन्ने टुङ्गो नलागेपछि दर्शक महानुभावहरू जेनजीले यति बेला लडाइँ गरिराखेको अवस्था छ। जङ्गी अड्डा अगाडि दर्शक महानुभावहरू यति बेला जेनजी सुन्धरामा दर्शक महानुभावहरू जेनजीको प्रदर्शन हर्का साम्पाङ समर्थक आएपछि झडप भएको स्थिति छ। गणतन्त्रलाई थप बलियो बनाउन बृहत नागरिक आन्दोलनले आग्रह गरेको छ। यता यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जेनजीका नाममा मजाक र तमासा देखाइएको छ। सुशीला नमान्ने भन्दै एक समूहले माग्यो कुलमान घिसिङ। आगामी बाटो तय गर्न राष्ट्रपति रामचन्द्र पौडेल र कार्की, सुशीला कार्की लगायतका दर्शक महानुभावहरू यति बेला भेटवार्ता भइराखेको छ। जेनजीको तमासा देखेर दर्शक महानुभावहरू एमाले पनि अब अगाडि आएको छ। नेतृत्वदायी पहल कदमी लिन भन्दै राष्ट्रपतिलाई नेकपा एमाले आग्रह गरेको छ। जेनजीलाई मध्यस्थता भन्दै दर्शक महानुभावहरू काठमाडौँ आइपुगे सागर ढकाल। अब के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सुशीला कार्कीले भन्छन्, मोदीजीको कार्यशैलीबाट प्रभावित छु, भारतसँग मेरो आत्मीयता सम्बन्ध छ। जेनजीको प्रस्ताव बालेनको समर्थन, पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा सरकार बन्ने भनाई। र दर्शक महानुभावहरू गणतन्त्रलाई थप बलियो बनाउन बृहत नागरिक आन्दोलनले गर्यो आग्रह। आगामी बाटो तयको के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू जङ्गी अड्डा अगाडि तनाव, सुशीला कार्कीलाई सरकार प्रमुख बनाउन नहुने भन्दै विरोध लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, जेनजीले अब के फेरि घोषणा, आन्दोलनको घोषणा गर्दैछ त्यसबारे पनि विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू जेनजीका नाममा यति बेला घुसपेट भएपछि जताततै तमासा गरिएको छ। फेरि ठुलो आन्दोलन हुने निकै ठुलो डर देखिएको छ। जेनजीका नाममा मजाक र तमासा देखिएपछि सुशीला नमान्ने भन्दै एक समूहले कुलमान घिसिङ मागेको छ। जेनजी आन्दोलनकै नाममा देश लगभग राज्यविहीन अवस्थामा रहेका बेला आन्दोलन आह्वानकर्ताहरूकै अलग अलग समूह खडा भएका छन्। जेनजीका नाममा फरक फरक समूह, फरक फरक व्यक्तिले उनीहरूको आन्दोलनबाट उत्पन्न राजनीतिक शून्यता लम्बिएको छ भने आन्दोलन बिस्तारै तमासामा परिणत हुन थालेको छ। कुनै सङ्गठन, संरचना वा नेतृत्वको नाम नभएका यस्ता समूहको आधिकारिकतामाथि सेनाले प्रश्न उठाएको छ। उता आजै जेनजी नेपालकै नामबाट जारी भएको अर्को वक्तव्यमा जेनजी समर्थित अन्तरिम मन्त्रीपरिषदको नेतृत्व कुलमान घिसिङको गर्नुपर्ने उल्लेख गरिएको छ। आफूहरूको पहिलो प्राथमिकता बालेन शाह रहे तापनि बालेनले यो प्रक्रियामा रुचि नै नदेखाएपछि कुलमान घिसिङ उपयुक्त पात्र रहेको वक्तव्यमा उल्लेख गरिएको छ। सुशीला कार्की उमेर र संवैधानिक दुवै रूपमा उपयुक्त नभएको जिकिर वक्तव्यमा गरिएको छ। जेनजीका नाममा देशमा तमासा र मजाक चल्न थालेको टिप्पणी हुन थालेको छ। हिजो आन्दोलनको समर्थनमा सामाजिक सञ्जालमा ट्रेड चलाउनेहरू नै अहिले आएर पश्चाताप व्यक्त गर्दै यस्तो आवश्यकताको कल्पना नभएको भन्न थालेका छन्। अर्कोतिर सैनिक मुख्यालय बाहिर हिजोदेखि विभिन्न व्यक्तिहरूले समर्थनको प्रदर्शन चलाइराखेका छन्। यता दर्शक महानुभावहरू एउटा देश नै तहस नहस बन्ने यो अवस्थाको जिम्मेवारी जिम्मा कसलाई लगाउने भन्ने बहस हुनुपर्नेमा मौकामा चौका दाउ खोल्नेहरू सलबलाएको बेला देश भने अभिभावकविहीन र दिशाविहीन बनेको अवस्था रहेको छ। देश सरकारविहीन, शान्ति सुरक्षाविहीन र लगभग कोल्याप्सको अवस्थामा रहेको अवस्था छ। दर्शक महानुभावहरू देश सरकारविहीन, शान्ति सुरक्षाविहीन र लगभग लगभग दर्शक महानुभावहरू सरकारविहीन अवस्थामा रहेका बेला राजनीतिक दलका नेताहरू अघोषित नजरबन्द र भूमिगत अवस्थामा भएको जेनजीले नै अगाडि सारेका र रुचाएका भनिएका पात्रहरूले नै जिम्मेवार र अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने अवस्था देखिन्छ। यस्तो अवस्थामा जेनजीका सबैभन्दा रुचाइएका अभिभावक मानिएका बालेन्द्र शाह, उनीहरूबाट अगाडि सारिएका सुशीला कार्की, कुलमान घिसिङ लगायतले साझा धारणा बनाएर तत्काल नेपाली सेना मार्फत राष्ट्रपतिसँग छलफल गर्नुपर्ने देखिन्छ, नत्र देशमा आगो लगाएर जिम्मेवारविहीन बन्ने छुट कसैलाई छैन। यसका साथै आन्दोलनको दोस्रो दिनदेखि लगभग निष्क्रिय भएका सशस्त्र प्रहरी र नेपाल प्रहरीले नेपाली सेना समेतको सामान्य युनिफाइड कमान्ड बनाएर शान्ति सुरक्षा बहालवाली गर्ने, जेल र हिरासतबाट भागेकाहरूलाई खोजेर ल्याउने, लुटिएका हतियारहरू खोज्न र अवाञ्छित व्यक्ति र समूहलाई बल प्रयोग गरेर भने भए पनि लगभग प्रमाणविहीन भएको प्रमाणमा प्रमाण फुर्काउनु पर्ने देखिएको छ। वर्तमान सङ्कट समाधानमा जेनजी नेपालले प्रेस विज्ञप्ति जारी गरिसकेको छ। दर्शक महानुभावहरू, यता दर्शक महानुभावहरू, सुन्दरमा जेनजीको प्रदर्शन हर्क साम्पाङका समर्थकहरू आएपछि दर्शक महानुभावहरू फेरि आन्दोलनमा झडप भएको छ। सुन्दरमा दर्शक महानुभावहरू जेनजी समूहहरू हात हालहालमै उत्रिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ समर्थक आएपछि त्यहाँ झडपकी अवस्था सिर्जना भएको हो। सोमबार शान्तिपूर्ण रूपमा सुरु भएको प्रदर्शनमा प्रहरीको अत्याधिक दमनपछि मंगलबारको आन्दोलन भड्किएको थियो। भड्किएको प्रदर्शनले सार्वजनिक सम्पत्तिदेखि व्यक्तिगत सम्पत्ति ध्वस्त पार्यो। हालसम्म 34 जनाको मृत्यु भइसकेको भने हजारभन्दा बढी घाइते हुन पुगेका हुन्। शान्तिपूर्ण आन्दोलनमा उत्रिएको जेनजी प्रदर्शन भड्किनु पुग्दा देशको सत्ता नै कायापलट हुन पुग्यो। यति बेला देश सरकारविहीन अवस्थामा छ। नेपाली सेना बाहेक राज्यका सबै संरचना अस्तव्यस्त छन्। सेनाले अन्तरिम सरकार गठन लगायत देशलाई निकास दिने कार्यमा सहजीकरण गरिरहेको छ। दर्शक महानुभावहरू, जसका लागि विभिन्न जेनजी समूहसँग वार्ता गरिरहेको छ। जेनजीहरू आफ्नो समूहको नेतृत्वको लागि पहल गरिरहेका छन्। यसै सन्दर्भमा बिहिबार दिउँसो सुन्दरमा जेनजीका समूहहरू प्रधानमन्त्री को बनाउने भन्ने विषयमा विवाद बढेको हो। हर्क साम्पाङ समर्थक आएपछि भने विवाद झडपमै पुगेको स्थिति छ, हात हलालको स्थितिमा पुगेको छ। दर्शक महानुभावहरू, यति बेला जेनजी समूह र हर्क साम्पाङका समूह बीच दर्शक महानुभावहरू हात हलाल भएको छ। यता भने दर्शक महानुभावहरू, अब देशलाई यो स्थितिमा पुर्याउने नेकपा एमालेका नेताहरूले नै र नेपाली काङ्ग्रेसका नेताहरूले नै विज्ञप्ति जारी गरेर अब राष्ट्रपतिलाई फेरि आग्रह गरेका छन्। जेनजीको आन्दोलनपछि विषम परिस्थितिको समाधानका लागि भन्दै दर्शक महानुभावहरू नेतृत्वदायी पहल कदमी लिन नेकपा एमाले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आग्रह गरेको छ। बिहिबार नेकपा एमाले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गरेको हो। सचिवालय 8 बुँदे वक्तव्य जारी गर्दै संविधानको मर्म अनुरूप समर्थक संवाद सुरु गर्न पनि राष्ट्रपतिलाई आग्रह गरेको छ। एमाले भनेको छ, सुशासन, नातावादको अन्त्य, तीव्र विकास र रोजगारी सिर्जना जस्ता युवा पुस्ताका सरकारहरूलाई सम्बोधन गरिनुपर्ने समेत बताएको छ। दर्शक महानुभावहरू, यी नेताहरू तथा यीहरू सलबलाइराखेको अवस्थामा यता जेनजी पुस्तामा भने आफूहरू नै विभाजित भएका छन्। हर्क साम्पाङले लेँडे ढिपी गरिराखेका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङले पनि देशलाई उघो लगाउन सक्दैनन् कि क्या हो भन्ने जस्तो पनि दर्शक महानुभावहरू देखिएको छ। यता सुशीला कार्कीले मोदीजीको कार्यशैलीबाट प्रभावित छु, भारतसँग मेरो आत्मीय सम्बन्ध रहेको समेत बताएका छन्। त्यसपछि झन् दर्शक महानुभावहरू युवाहरू चिडिएका छन्। नेपाली सेनाको जोडबल र पहलमा नयाँ सरकार गठन पहल भइरहेका बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व लिने तयारी गरेका छन्। त्यसकै लागि बुधबार र बिहिबार जङ्गी अड्डामा वार्ता चलिरहेको छ। यसबीच पूर्व प्रधान न्यायाधीश कार्की नेपालदेखि भारतसम्मका सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता दिइरहेको छन्। उनले एक अन्तर्वार्तामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको प्रशंसा गरेका छन्। उनले बुधबार एक भारतीय टेलिभिजनलाई दिएको अन्तर्वार्तामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रशंसा गरेकै हुन्। उनले आफू मोदीसँग धेरै नै राम्रोसँग प्रभावित भएको बताएका छन्। त्यसपछि झन् दर्शक महानुभावहरू जेनजीहरू चिडिएका हुन्। म भारतलाई धेरै सम्मान र माया गर्छु, मोदीजीको कार्यशैलीबाट म प्रभावित छु, कार्कीले भर्चुअल अन्तर्वार्तामा भनेका छन्। भारतले नेपाललाई धेरै सहयोग गरेको छ। अहिले पनि नेपालको अवस्था कठिन छ। हामी नेपालको विकासको लागि काम गर्नेछौँ। हामी देशको लागि नयाँ सुरुवात गर्नेछौँ। कार्कीले उक्त अन्तर्वार्तामा नयाँ जिम्मेवार लिन तयार रहेको पनि बताएका छन्। यसैबीच नेपालमा सोमबार र मङ्गलबार भएको उथलपुथलपूर्ण आन्दोलनको नेतृत्व कसले लिने भन्ने दर्शक महानुभावहरू अहिलेसम्म टुङ्गो लागेको छैन। जेनजी समूहले केही समयका लागि आफूलाई अन्तरिम सरकारको नेतृत्व गर्न आग्रह गरेको पनि उनले बताएका छिन्। दर्शक महानुभावहरू, अन्तत उनले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा यस्तो बताएपछि नेपाली जनताहरू भड्किएका हुन्। यता भने दर्शक महानुभावहरू गणतन्त्रलाई थप बलियो बनाउन भन्दै बृहत नागरिक आन्दोलनले आग्रह गरेको छ। दर्शक महानुभावहरू, बृहत नागरिक आन्दोलन हुने देखिएको छ।
बृहत नागरिक आन्दोलनले संविधानका संरक्षक राष्ट्रपतिको अभिभावकत्वमा जेनजी क्रान्तिको सफलताको बाटो पहिलाउनु आजको आवश्यकता भएको ठहर गरेको छ। आन्दोलनले विज्ञप्ति जारी गर्दै राष्ट्रपतिको सहभागिता र अभिभावकत्वमा मात्रै वर्तमान राजनीतिक परिस्थितिको निकास खोज्ने काम गर्न आग्रह गरेको छ। संविधानले आफूलाई दिएको गम्भीर उत्तरदायित्व र जेनजी क्रान्तिले दिएको ऐतिहासिक भूमिकालाई मनन गर्दै नेपाली सेनाको नेतृत्वले आफ्नो भूमिका पूरा गरोस् आन्दोलनका तर्फबाट जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। आन्दोलनले नागरिकको सङ्घर्षको बलमा स्थापित गणतन्त्र र धर्मनिरपेक्षतालाई थप बलियो बनाएर लैजानुपर्ने आवश्यकता रहेको पनि बताएको छ। दर्शकवृन्द, अब बन्ने नागरिक सरकारलाई वर्तमान संविधानको आडमा उभ्याएर र संवैधानिक मार्गबाट विमुख नभई भ्रष्टाचार र व्यतिथि विरुद्ध निरन्तर सतर्कताका साथ अगाडि बढ्न खबरदारी गर्नुपर्ने उल्लेख गर्दै आन्दोलनले यस विषयमा जेनजीहरूलाई जस्तो सुकै साथ दिन पनि नागरिक समाज तयार रहेको उनीहरूले बताएका छन्। दर्शक महानुभावहरू, तर यता आगामी बाटो तय गर्न राष्ट्रपति रामचन्द्र पौडेल कार्की र सेनापति बीच वार्ताको तयारी भइराखेको अवस्था छ। सरकार प्रमुख बन्ने जेनजीको प्रस्ताव सुशीला कार्कीले स्वीकार गरेकी छिन्। जेनजी र बालेनको सिफारिसमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री हुने देखिएको छ। दर्शक महानुभावहरू, यति बेला जङ्गी अड्डा अगाडि तनाव स्थिति छ। सुशीला कार्कीलाई सरकार प्रमुख बनाउन नहुने भन्दै विरोध पनि भइराखेको छ। यता प्रचण्ड नेकपा एमालेका नेताहरूले तारन्तार दर्शक महानुभावहरू स्ट्याटस लेखिराखेका छन्। यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।